पाँचथरको हेवा खोलाले फिदिम नगरपालिकासँगै फालेलुङ गाउँपालिका र हिलिहाङ गाउँपालिकालाई छुन्छ। यो खोला दशकौंदेखि प्वालहरूमा गुज्रिरहेको छ। कुनै विकासका नाममा त कुनै बाध्यतावश बनाइएका प्वालहरूको यात्रा हेवाका लागि पछिल्लो 2 दशकमा जारी छ। दुई ठूला आयोजनाहरूले निर्माण गरेका सुरुङ मार्ग मार्फत हेवा नै फर्काउने काम आज पर्यन्त जारी छ। हेवाए जलविद्युत आयोजना र तल्लो हेवा खोला जलविद्युत आयोजना यो खोलामा निर्माण भएका दुई ठूला आयोजनाहरू हुन्। मुख्य गरेर हेवाको पानीमा भर परेर निर्माण भएका दुई आयोजनाहरूले 5 किलोमिटरभन्दा लामो खण्डमा सुरुङ निर्माण गरेर हेवालाई प्वालमा हालेका छन्। यो भयो विकासको कुरा। यसले समग्र हेवा र हेवासँग सरोकार राख्ने कतिलाई फाइदा वा बेफाइदा भयो, त्यसको लेखाजोखा भने हुँदै जाला। आयोजना प्रभावित क्षेत्रका नागरिकको दैनिकी कृषि उत्पादनमा परेको असर, पशुपालन र सिँचाइमा परेको असर त्यो थप अध्ययनको विषय हो। तर वर्तमानमा प्रभावित क्षेत्रका नागरिक मात्रै होइन, हेवा नजिक भएर दैनिकन यात्रा गर्ने हजारौं मानिसहरू यसका कारण प्रभावित छन्। विद्युत आयोजनाले प्वालमा हालेर उब्रिएको पानी मेची राजमार्गलाई नियमित गराउने सन्दर्भमा फेरि पनि प्वालमा हाल्नुपर्ने बाध्यता जारी छ। सरकारी लगानीसँगै नागरिकले भोग्ने शास्ति त छँदैछ, त्यसमा हेवाले भोगेको प्वालै प्वालमा गुज्रनु पर्ने अवस्थालाई कायम राख्न मानव अभ्यास हरेक पटक असफल साबित हुँदै आएको छ। पटक पटक धनजनको क्षति बेहोरेर पनि पानीलाई प्वालमा हाल्न गरिएको विकल्पविहीन प्रयास फेरि पनि जारी छ। हेवाको करिब 22 किलोमिटर अधिक खण्डमा पछिल्लो 5 वर्ष यता निर्माण भएका मोटरेबल पुल कुनै पनि सञ्चालनको अवस्थामा छैनन्। मेची राजमार्गमा पर्ने हेवा खोलाको पुल दुई पटक बगायो। पछिल्लो पटक निर्माणको अन्तिम चरणमा पुगेको पुल भत्कियो। पुल भत्किएपछि अहिले फेरि हेवाको पानीलाई प्वालमा सीमित पार्ने असफल प्रयास भइरहेको छ। फिदिममा आउनेहरूलाई पार गर्नमा चिन्ता छ, पार गर्नेहरूलाई आइपुग्नमा चिन्ता भएको देखिन्छ। विकासका पूर्वाधार हुन् या बाध्यताका डाइभर्सन, जुन काम गरे पनि हेवामा पर्याप्त वातावरणीय प्रभाव मूल्याङ्कनका काम भने नभएकै हुन्। भएका पनि कागजी प्रयोजनमा सीमित हुँदा फिल्डमा बन्ने भौतिक संरचना दिगो हुन नसकेका हुन्। हेवाको पानी प्वालमा पुर्याउनु पूर्व न विद्युत आयोजनाहरूले पर्यावरण जोगाउन ध्यान दिए, न हाल निर्माण भएका डाइभर्सनका निर्माताहरूले त्यो काम गर्न भ्याए। त्यसको असर आम नागरिकले कहिलेसम्म भोगिरहने हो?